22 अप्रेल जुन घटना घटेको थियो त्यसको प्रतिवादमा आज हामी सोमबारे बजारको परिसरमा रहेको यस धर्मशालामा भेला भएर हामीले क्यान्डल र्याली सँगसँगै हामीले बजारको परिक्रमा गरेर हामी पूर्व स्थानमा आइसकेका छौँ र हामीले सरकारलाई, भारत सरकारलाई हामीले एउटा सन्देश दिइसकेका छौँ ताकि यो देशमा यहाँको यो देशवासी शान्तिसँग यहाँको नागरिक बाँच्नु पाउनुपर्छ र जुनै पनि ठाउँमा जुनै पनि जग्गामा भारतको नागरिकले सुरक्षा पाउनुपर्छ भन्ने सन्देश हामीले भारत सरकारलाई पनि हामीले प्लेकार्ड अनि हामीले क्यान्डल जलाएर सन्देश दिइसकेका छौँ। र अब हामी यो 22 अप्रेलमा जुन आतङ्कवादहरूले, जुन आतङ्ककारीहरूले आतङ्कित हमला गरेर 28जना पर्यटकहरूको र निर्मम हत्या गरेको थियो र उहाँहरूको मृत आत्माको निम्ति चिर शान्तिको निम्ति विशेष हामीले यहाँ श्रद्धाञ्जली कार्यक्रम पनि आयोजना गरेका छौँ। तसर्थ ती सम्पूर्ण मृत आत्माहरूको चिर शान्तिको निम्ति उहाँहरूलाई हामी ईश्वरसँग कामना गर्दै उहाँहरूलाई को आत्मशान्तिको निम्ति हामी 1 मिनटको मौन धारण गरेर उहाँहरूलाई हामी श्रद्धाञ्जली अर्पण गर्नेछौँ।
पहलगाममा त्यस तरिकाको आतङ्कवादीहरूले एउटा पर्यटकको रूपमा गएका जति पनि हाम्रा मानिसहरू छ उहाँलाई जुन तरिकाले एउटा विभत्स हत्या गरे, निर्मम हत्या गरे, उक्त हत्याको हामी विशेष गरेर एकदमै ठुलो रूपमा हामी प्रतिवाद जनाउँदछौँ। साथसाथै उक्त आतङ्कवादी हमलामा परेर मृतकहरू 28 जना मृतकहरू संसार छोड्नु परेको छ, परलोक हुनुभएको छ र उहाँहरूलाई विशेष गरेर उहाँहरूको आत्मशान्तिको निम्ति हामी विशेष गरेर हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथसाथै यो दुःखद घडीमा आतङ्कवादीहरूले जुन तरिकाले देशमा पसेर हाम्रा निर्दोष जनतालाई मार्ने काम गरेको छ, त्यो हामी पूर्ण रूपमा प्रतिवाद जनाउँदै यो घटनालाई हामी कन्डेम गर्छौँ। र यसले गर्दाखेरि आजको यो जुन चाहिँ हाम्रो कार्यक्रम हामी यही उद्देश्यलाई लिएर विशेष गरेर देशको साथमा हामी खडा भएर यो आपतको स्थितिमा देशलाई हामी एउटा हाम्रो एकता देखाउनका निम्ति अनि साथसाथै आतङ्कवादीहरूले जुन तरिकाले यो निर्मम हत्या गरे हाम्रो मानिसहरूलाई, त्यसको एउटा ठुलो रूपमा प्रतिवाद जनाउन अनि साथसाथै अनि श्रद्धाञ्जली अर्पण गर्नको निम्ति विशेष गरेर हामी गोर्खा जनमुक्ति मोर्चा परिवार लगायत समग्र वरपरबाट सबैजना भेला भएर यो आज क्यान्डल जुलुस अनि मौन जुलुसको कार्यक्रम हामीले गरेका छौँ र यसको निम्ति विशेष गरेर सबैलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।